अदालतले फुटेका माओवादीमा ल्याएको तरङ्ग, के अब पुराना माओवादी नेताहरू फेरि फर्किलान् त? संरक्षणको पर्खाइमा नेपालको नक्सा अङ्कित ढुङ्गा, इमरान खानलाई पक्राउ गर्न प्रहरी असफल। राष्ट्रियताको प्रस्तावमा अवरोध गर्न रामचन्द्र पौडेललाई राष्ट्रपतिमा अनुपयुक्त भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। होलीको दिन झन्डै 2600 सवारी चालकमाथि कारबाही गरियो। राष्ट्रपति निर्वाचनमा 5 दल अझै अनिर्णित। नेपाली काङ्ग्रेसलाई उचालेर मध्यावधि निर्वाचनको पासो थाप्ने तयारीमा नेकपा एमाले, के होला त सम्भव? फेरि नयाँ गठबन्धन बन्न सक्छ, मुख्यमन्त्री अधिकारीको दावी। प्रचण्ड र रामचन्द्र पौडेललाई गाली गरेर सिद्धाए केपी ओलीले सांसदहरूको प्रशिक्षण। पावर सेयरिङमा नेकपा एकीकृत समाजवादी कोशी र बागमती प्रदेशमध्ये एकको मुख्यमन्त्रीमा दावी। सत्ताको युपी सेन्टरमा कसको थ्रेट कति? राष्ट्रपतिलाई भोट हाल्न मन्त्रालय खाली गरेर 4 दिन पहिले नै काठमाडौँ हिँडे मन्त्रीहरू। कम्युनिस्ट पार्टीका अब 1-1.5 वर्षभन्दा बढी चल्न सक्दैन। प्रचण्ड विरुद्धको रिटले ल्याएको तरङ्ग, 6 टुक्रामा विभक्त माओवादीहरू प्रतिवादमा। 3 महिनामै थकित प्रचण्ड, उत्साहभन्दा त्रास बढी, सत्ताबाटै आउट हुन सक्ने खतरा। मन्त्रीपरिषद विस्तार हुन्छ कहिले? र सुभाष चन्द्र नेमाङलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने, तपाई सबैभन्दा उपयुक्त उम्मेद्वार हो, तर के गर्ने? एकाएक प्रचण्ड विरुद्ध परेको रिटले माओवादीमा ल्यायो अर्को फुटको सङ्घारमा। बिचरा सत्ताबाट उछिट्न परेको नेकपा एमालेलाई छटपटी। राष्ट्रपति निर्वाचनपछि गठबन्धन भत्काउने रणनीतिमा भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य आजको आवश्यकता भएको नेपालको भनाई। 10 बजे कफी सप पुगेका थिए माधव कुमार नेपालका भाइको दिउँसो छतबाट खसेर मृत्यु। सत्तारूढ आठदलीय गठबन्धनमा भागभण्डाको सकस, चित्रबहादुर केसीदेखि रञ्जिता श्रेष्ठसम्मलाई उप प्रधानमन्त्री चाहिने ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि नेपालले भने बेइमान राजनीति मैले गर्न जानेको छैन, नेपाललाई राजनीतिक प्रयोगशाला बनाउन खोजिँदैछ, भीम रावलको भनाई। राष्ट्रपति उम्मेद्वार सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री बीचको छलफल सकारात्मक भएको योगेश भट्टराईको दावी। नेमाङका लागि जनमत र लोकसभासँग एमालेका नेताहरूले मागे मत। प्रचण्ड माधवको प्रशंसा किन गर्दैछन् गगन कुमार थापा? राजतन्त्र बिउताउन खोज्ने शक्तिलाई काखी च्यापेर केपी ओलीले आफूलाई छाया प्रधानमन्त्री सम्झनुभयो, माओवादी नेताको आरोप। पूर्व डीआईजी सिंहले 6 जना प्रहरी बर्खास्त गरेको खुलासा। प्राधिकरण ठेकेदारको बदमासी, सडक खन्दै खाल्टो छाड्दै कक्षा 9 को रजिस्ट्रेसन फारम खुला। दुर्गम क्षेत्रका बालबालिकामा कडा कुपोषणको समस्या, गुल्मी अस्पतालमा खानेपानीको चरम अभाव। र सेफ्टी ट्याङ्कीमा महिलाको शव फेला, हत्याको आशंका, प्रहरीले अनुसन्धान गर्दै खोलामा डुबेर एक शिशुको ज्यान गयो। रेस्टुरेन्टको छैटौँ तलाबाट खसेर माधव नेपालका भाइको मृत्यु भएपछि एकीकृत समाजवादीमा सन्नाटा, मन्दिरमा चोरी गर्ने समूह प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाँच दलीय गठबन्धन फुटाएर बनेको नयाँ गठबन्धनभित्र भागबण्डालाई लिएर सकस पर्ने देखिएको छ। गत फागुन 12 गते पुस 10 गतेको गठबन्धन फुटाएर बनेको आठ दलीय गठबन्धनलाई मन्त्रालयको भागबण्डा मिलाउन सकस पर्ने देखिएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भन्दै नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको नेपाली काङ्ग्रेस 88 सिट, माओवादी केन्द्र 32 सिट, नेकपा एकीकृत समाजवादी पार्टी 10 seat, Janata Samajwadi party 12 seat, Janamat party 6 seat, Loktantrik Samajwadi party 4 seat, Nagarik Unmukti party 4 seat र राष्ट्रिय जनमोर्चा पार्टी 1 सिट मिलेर नयाँ समीकरण बनेको हो। नयाँ समीकरण बनेसँगै एमाले र राप्रपा सरकारबाट बाहिरिएका थिए। त्यसयता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काँधमा 16 मन्त्रालय परेका छन् भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अगाडि मन्त्रीमण्डलले पूर्णता नपाउने भएको छ। फागुन 25 गते राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। यद्यपि भागबण्डालाई लिएर गठबन्धनभित्र सकस पर्ने देखिएको छ।
प्रतिनिधि सभामा सबैभन्दा बढी सिट रहेको नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा आफूहरूले बढी सिट पाउनुपर्ने दावी गरेको छ। काङ्ग्रेसले उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयमा आफ्नो दावी रहेको जनाएको छ भने एक पदाधिकारीका अनुसार काङ्ग्रेस उपप्रधानमन्त्री सहित गृह वा अर्थसहितका मन्त्रालयमा दावेदार छ। काङ्ग्रेसले यसअघि नेकपा एमाले पाएका मन्त्रालयमा आफूहरूको दावी रहने बताउँदै आइरहेको छ। सङ्घीय संसदमा काङ्ग्रेसको सर्वाधिक 88 सिट रहेकाले पनि उसले स्वाभाविक रूपमा 10 सिटमा दावी गरेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी रेस्टुरेन्टको छैटौँ तलाबाट खसेर माधव कुमार नेपालका भाइको मृत्यु भएपछि नेपाल परिवारमा रुवाबास मचिएको छ। एकीकृत समाजवादीमा आज खैला बैला नै मचिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्याय नेपालको निधन भएको हो। समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहेका उनको शङ्खमूल स्थित एक रेस्टुरेन्टको छैटौँ तलाबाट खसेर मृत्यु भएको हो। सिभिल अस्पताल बानेश्वरमा सामान्य उपचारपछि अन्नपूर्ण न्युरो अस्पताल पुर्याइए पनि अपराह्नमा निधन भएको समाजवादीका उपमहासचिव डा विजय पौडेलले जानकारी दिएका छन्। उनको शव अहिले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिँदै गरेको पौडेलले बताए। उनी दुर्घटनावश खसेको वा हाम फालेको भन्ने विषय भने खुली नसकेको र प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको एक मन्दिरमा मूर्तिसहित लाखौं चोरी गरेको आरोपमा धनुषा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। धनुषा क्षीरेश्वरनाथ नगरपालिका 1 रमदया स्थित राजदेवी मन्दिरमा चोरी गर्ने समूह चोरीका सामान तथा हात हतियारसहित पक्राउ परेका हुन्। पक्राउ पर्नेमा धनुषाको क्षीरेश्वर नगरपालिका 5 महेन्द्रनगरका 37 वर्षीय रजाक मोहम्मद, कमला नगरपालिका 7 हथुमडाँडाका 22 वर्षीय रमेश कुमार महतो, विद्या नगरपालिका 4 सुन्दरपुरका 21 वर्षीय मोहम्मद अब्दुगुल्ला शाह, 22 वर्षीय नर्सदिन शाह र 30 वर्षीय शरीफ मुसलमान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार पत्रकार सम्मेलन आयोजना गरी उनीहरूलाई सार्वजनिक गरेको छ। उनीहरूले गत शनिबार राति करिब 12 बजेको समयमा रमैदया स्थित रामदेवी मन्दिरको ताला तोडेर उक्त मन्दिरबाट देवीको चाँदीको मूर्ति, मुकुट, अर्धवृत्त आकारको वस्तु, पाता, गिलास र सुनको मन्टिका, नथिया, सिक्री, कानका झुम्का लगायत सुन चाँदीका सामान चोरेर फरार भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन निर्वाचित भएपछि खाली हुने क्षेत्र र चितवन 2 मा एकै दिन उपनिर्वाचन गर्ने तयारी गरेको छ। फागुन 25 गते हुने राष्ट्रपति र चैत्र 3 गतेको उपराष्ट्रपति निर्वाचनबाट निर्वाचित सांसदको पद रिक्त हुने व्यवस्था छ। त्यहाँ उपनिर्वाचन गर्नुपर्छ। चितवन क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले तीनवटै क्षेत्रमा एकै दिन निर्वाचन गर्ने तयारी गरेको आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल तनहुँका एक सांसद हुन्। त्यसैगरी एमाले उम्मेद्वार सुभाष चन्द्र नेमाङ इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। राष्ट्रपति निर्वाचनपछि यी दुई मध्ये एक क्षेत्र खाली हुनेछ। उपराष्ट्रपतिको उम्मेद्वारको टुङ्गो भने लागेको छैन। निर्वाचन आयोगले उपनिर्वाचन गर्नुपर्ने क्षेत्रका लागि निर्वाचन सामग्री किन्नु नपर्ने जनाएको छ। मतपत्र छपाई र कर्मचारी लगायतका लागि एक निर्वाचन क्षेत्रमा करिब 2 करोड खर्च हुने निर्वाचन आयोगको भनाइ छ। आयोगले राष्ट्रपति निर्वाचनका लागि मतपत्र छपाईसँगै सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचनमा सघाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सकारात्मक भएको नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। रामचन्द्र पौडेललाई निर्वाचनमा सघाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग हिजो सोमबार नेता पौडेलसहित राप्रपाको कार्यालयमा पुगेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगको भेटपछि खड्काले यस्तो बताएका हुन्। भेटपछि सञ्चारकर्मीसँग उपसभापति खड्काले नेता पौडेल संविधानको रक्षा गर्न सक्ने पात्र भएकाले राप्रपासँग भोट मागेको बताएका छन्। उनले राप्रपाले सकारात्मक जवाब दिएको र अग्रिम शुभकामना पनि दिएको जानकारी गराए। उनले भने 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि रामचन्द्र पौडेल संविधानको रक्षा गर्न सक्ने उपयुक्त पात्र हुनुहुन्छ, त्यसकारण हामीले उहाँहरूसँग हामीलाई सहयोग गर्न भन्यौँ। उहाँहरूले अग्रिम शुभकामना दिनुभयो। उहाँहरूले 24 गते बैठक बसेर निर्णय गर्ने भन्नुभएको छ। सकारात्मक जवाब आएको छ, उनको दावी छ। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुँदैछ। निर्वाचन नजिकैसँगै उम्मेद्वारहरू आफूलाई समर्थन गर्न आग्रह गर्दै विभिन्न दलका नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्।
साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रपतिमा कुन दलको उम्मेद्वारलाई समर्थन गर्ने भन्ने निर्णय पार्टीको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्ने बताएका छन्। राष्ट्रपतिमा आफूलाई समर्थन गर्न आग्रह गर्दै सोमबार राप्रपा पार्टी कार्यालय पुगेका नेपाली काङ्ग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार एवं पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राप्रपाले यस्तो बताएको हो। भेटपछि सञ्चारकर्मीसँग अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमालेलाई पनि सोही कुरा अवगत गराएको जानकारी दिँदै 24 गतेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यसबारे निर्णय गर्ने स्पष्ट पारेका छन्। उनले राष्ट्रपति निर्वाचनलाई राप्रपाले सतर्कताका साथ हेरिरहेको बताएका छन्। उनले भने, आज खास गरी नेपाली काङ्ग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भोट माग्न आउनु भएको थियो। हाम्रो पार्टीको सहयोग रहोस् भनेर आग्रह गर्नुभयो। हामीले 24 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएका छौँ, त्यसपछि निर्णय गर्ने कुरा राखेका छौँ। यही कुरा नेकपा एमालेलाई पनि भनेका छौँ। शुभकामना दियौँ, स्वागत गरेका छौँ। पार्टीले राष्ट्रपतिको निर्वाचनलाई सतर्कतापूर्वक हेरिरहेको छ। हामी यसलाई मत दिन्छौँ भनिहाल्ने अवस्थामा पुगेका छैनौँ। राष्ट्रपतिको निर्वाचनलाई लिएर अहिले सत्तारूढ गठबन्धन र प्रतिपक्षी नेकपा एमाले बीच रस्साकसी चलेको छ। साथै सर्वोच्च अदालतले संक्रमणकालीन न्यायका विषयमा सरकार गम्भीर बन्न नसकेको निष्कर्ष निकाल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट निवेदन समेत दर्ता गर्न सक्ने भनी आदेश दिएसँगै राजनीतिक तरङ्गित बनेको छ। गत कार्तिक 24मा सर्वोच्च प्रशासनले दरपेट दर्ता गर्न नमिल्ने आदेश दिएपछि त्यस विरुद्ध दिएको निवेदन उप सर्वोच्चको इजलासले संक्रमणकालीन न्याय प्रक्रिया अगाडि बढ्न नसकेका बेला यस्ता रिट दरपेट गर्न नहुने भनी आदेश दिएसँगै राजनीतिमा यसको प्रभाव परेको हो। यही आदेशका कारण संक्रमणकालीन न्यायको विषयमा बहस मात्रै भएको छैन, यसको पक्ष विपक्षमा टिक्का टिप्पणी समेत हुन थालेको छ। साथै राजनीतिक दलहरूले पनि यसलाई आफू अनुकूल प्रयोग गर्न सक्रियता बढाएका छन्। माओवादी केन्द्रसहित विगतमा विभाजित अन्य माओवादी घटकहरूले यसलाई आफू विरुद्धको कारबाहीका रूपमा बुझ्दै फैसलाको प्रतिवाद गरेका छन्। यतिसम्म कि विगतमा विभाजित भएर विभिन्न दल सञ्चालन गरिरहेका माओवादी नेताहरू एउटै मञ्चमा मात्रै देखिएनन्। यस विषयमा उनीहरूको स्वर पनि एउटै रहेको छ। द्वन्द्वकालीन मुद्दालाई उचालेर माओवादी विरुद्ध घेराबन्दी गर्ने प्रयास भइरहेको र त्यस विरुद्ध एकजुट हुनुपर्ने अभिव्यक्ति मात्रै दिएनन्। यो मुद्दालाई अहिलेको अदालतले हेर्न नसक्ने जिकिर समेत गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, नेकपा माओवादीका नेता विक्रम चन्ददेखि नेकपा बहुमतका धर्मेन्द्र बास्तोला सहितका नेताहरूले मुलुकलाई फेरि पनि पछि फर्काउने प्रयत्न भएको रूपमा अर्थाएका छन्। माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास भइरहेको बताउँदै त्यसका विरुद्ध प्रतिकार गर्ने चेतावनी समेत उनीहरूले दिए। माओवादीले पार्टीगत हिसाबले विज्ञप्ति नै निकालेर समेत प्रतिवाद गरेको छ। त्यति मात्रै होइन, नेकपा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा सत्ता साझेदार 9 दलको बैठक बसी संक्रमणकालीन न्यायका बाँकी काम अविलम्ब पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। शान्ति प्रक्रियाका बाँकी कामलाई विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप तार्किक निष्कर्षमा पुर्याउन 9 दल प्रतिबद्ध रहेको भन्दै बाँकी काम अविलम्ब पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। यता प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले भने माओवादी जनयुद्धका नाममा निर्दोष व्यक्तिको हत्या भएको अभिव्यक्ति दिँदै यसलाई राजनीतिकरण गर्न खोजेका छन्। 2052 सालपछि राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए। नेपालमा भएको के थियो? के प्राप्तिका लागि ती मान्छे मारिए? बहुदलीय व्यवस्था आएकै थियो, गणतन्त्रका लागि ती मान्छे मारिए भनिन्छ। 2063 सालको सुरुमा द्वन्द्व र हिंसा समाप्त भएको हो। 2063 सालमा वीर शान्ति सम्झौता भयो। 2065 सालमा राजतन्त्र संविधान सभाले हटायो। जनयुद्धले त हटाएन होला नि, जनयुद्धबाट कब्जा त गरेको होला होइन होला। संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र ओलीको यो भनाई अदालतले द्वन्द्वकालीन मुद्दा सम्बन्धी रिट सर्वोच्चमा दर्ता गर्न सकिने आदेश दिए लगत्तै आउनेले पनि आगामी दिनमा संक्रमणकालीन न्यायको विषय थप पेचिलो बन्ने सम्भावना बढ्दै गएको छ। साथै संसदको दोस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पहिलो दल नेपाली काङ्ग्रेसलाई उचालेर मध्यावधि निर्वाचनको पासो थाप्ने तयारीमा रहेको छ। एमाले माओवादी सहितको 7 दलीय सत्ता गठबन्धन तोडेर काङ्ग्रेस सहित 8 दलको नयाँ गठबन्धन बनेसँगै एमाले काङ्ग्रेसलाई प्रधानमन्त्रीको प्रलोभन देखाउँदै मध्यावधिको पासो थाप्ने दाउमा लागेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मध्यावधिकै सङ्केत गरेका छन्। उनले भने, यो जनादेश एक प्रकारले भन्नुपर्दा राष्ट्रको आवश्यकता अनुसारको जनादेश होइन। चुनाव भयो भने एमालेका लागि कुनै समस्याको विषय छैन, तर मौकामा लाभ प्राप्त गरेका दलहरूका लागि फेरि अर्को चुनावमा के होला भन्ने शङ्का छ। राष्ट्रपतिको निर्वाचन प्रस्ताव काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भने ती दलहरूले काङ्ग्रेसलाई साथ दिइहाल्छन् भन्ने महासचिव पोखरेलको भनाइले एमाले वर्तमान सत्ता गठबन्धन भत्काउने र नयाँ राजनीतिक कोर्समा अगाडि बढ्ने रणनीति बनाएको छ। सातौं प्रधानमन्त्रीको प्रतीक्षा गरिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा भने 3.5 वर्षसम्म धैर्यपूर्वक नबस्ने टिप्पणी पोखरेलको छ। उनले भने सत्ता राजनीतिक भनेको शक्ति सङ्घर्षको खेल हो, त्यसका बाछिटाहरू 25 गतेको राष्ट्रपति निर्वाचनपछि सतहमा आइहाल्छन्। माओवादीलाई छोड्दा काङ्ग्रेसको नेतृत्वको सरकार बन्ने जिकिर उनले गरेका छन्। संविधानमा त धारा 76 को उपधारा 2 अन्तर्गतको सरकारले बहुमत गुमायो भने त्यसपछि उपधारा 3 अन्तर्गतको सरकार बन्छ। त्यसैले ठूलो पार्टीको हैसियतमा सरकार बनाउने अधिकार काङ्ग्रेसको हुन्छ। आफ्नो हातमा आएको सरकार छाडेर 3.5 वर्ष देउबा बस्दैनन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई प्रशिक्षण दिने क्रममा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाली गर्ने बाहेक नयाँ कुरा केही बताएनन्। पार्टी कार्यालयमा देशभरका सांसदहरूलाई प्रशिक्षण दिने क्रममा उनले काङ्ग्रेस नेता पौडेल र प्रधानमन्त्री प्रचण्डमाथि खनिएका छन्। सोमबार एमाले मुख्यालयमा राष्ट्रपतिको निर्वाचनको लागि एमालेका प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभा सांसदहरूलाई प्रशिक्षण दिँदै प्रचण्डमा स्वार्थ र छलछाम बाहेक केही नभएको बताएका छन्। एकजना नेपालको नेता हुनुहुन्छ। पुस 10 गते भएको सहमति तोड्नुभयो। सहमति तोडेर राष्ट्रिय सहमति रटान लगाइरहनु भएको छ। प्रचण्डप्रति लक्षित गर्दै ओलीले भने भएको सहमति तोडेर राष्ट्रिय सहमति हुन्छ, कस्तो छली कुरा। राष्ट्रिय सहमति तोड्ने अनि राष्ट्रिय सहमतिको रट लगाएको लगाइ गर्ने। म त्यस पार्टीका कार्यकर्ता र माननीयहरूलाई भन्न चाहन्छु, एउटा व्यक्तिको स्वार्थ र छलछामको पछाडि तपाईँ नलाग्नुहोस्। प्रचण्डले हिजो एउटा परिवर्तनको सपना देखाएर धेरै क्षति गरेको पनि ओलीले आरोप लगाएका छन्। अहिले पनि अनेक प्रकारका चटक देखाएर मान्छे अलमलाउने कोसिसमा उहाँ हुनुहुन्छ। ओलीले भने तपाईहरू त्यो चटकबाट उम्कनुहोस्। तपाईहरू बलिदानको पृष्ठभूमिबाट आउनु भएको छ। नेकपा एमाले उपयुक्त पात्रलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। सबै पार्टीलाई आग्रह गर्न चाहन्छु, उपयुक्त पात्रलाई राष्ट्रपति बनाउन भूमिका खेल्नुहोस्।